नेपाल आइडल एक इन्टरनेसनल आइडल्स फ्रेन्चाइजको नेपाली संस्करण हो, जसलाई प्रिमेन्टल मिडियाले चलाएको थियो। उक्त रियालिटी सिङ्गिङ कम्पिटिसनले माघ 12 गतेबाट नेपालगञ्ज, बुटवल, नारायणगढ, वीरगञ्ज, विराटनगर, पोखरा हुँदै काठमाडौँ जस्ता सहरहरूमा लुकेर रहेका स्वर सम्राटलाई स्थान दियो। यस फ्रेन्चाइज सोले कतिलाई आँसु दियो, कतिलाई हाँसो, कतिलाई छुट्टै स्थान दियो त कतिलाई धनराशि। नेपाल आइडलको विजेता बने पोखराका बुद्ध लामा। AP1 टिभीले प्रस्तुत गरेको नेपाल आइडलको विजेतालाई 20 लाख नगद, 15 लाख बराबरको एल्बम कन्ट्र्याक्ट र महेन्द्र KUV 100 car, जसको हकदार बने बुद्ध लामा। नेपाल आइडलले विजेता घोषणा गरेसँगै पुरस्कार दिएको भनी हल्ला फैलियो। हुन त बुद्ध स्वयंले पनि सबै पुरस्कार पाएको भनी आफ्नो फेसबुक मार्फत कारको भिडियो सेयर गरेका थिए। तर अहिले बुद्धको एउटा अडियो सामाजिक सञ्जालमा भाइरल बन्दै गएको छ, जसमा पाउनुपर्ने कार अझै नपाएको र कार लिनका लागि 8 लाख कर नेपाल आइडलले मागेको भनिएको छ।
म त पऱ्यो एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन, म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नुहोस् है त, म खासै मेरो कुनै गल्ती सल्ती भयो भने पनि म एकदमै धेरै माफ माग्छु यहाँहरूलाई। एकदमै एकदमै कस्तो भन्नाले म कति धाउनु 8 महिनादेखिबाट धाउँदैछु। हेर्नुहोस् न, 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न, अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ, मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन त यो त। मलाई यो एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु, यहाँहरूले प्लिज सुनिदिनु हुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुऱ्याइदिनु होला होइन, जति जति भाइरल गराइदिनु होला है त। Thank you.
गरिब परिवारको एक छोरालाई नेपाल आइडलले एउटा उचाइमा पुर्यायो, तर आर्थिक रूपमा सबल भइ नसकेको कारणले गर्दा त्यो 8 लाख कर तिर्न पैसा नभएको भन्दै दुखेसो पोखेका छन्। आखिर पुरस्कारको कर कसले तिर्ने त? यो प्रश्न आज सबैको लागि दाँतमा ढुङ्गा बनेको छ। आयोजकले बुद्धको कुरा पुरै व्यवस्था गर्दै आफ्नो दोस्रो सिजन सुरु गर्दैछ। नेपालको सबैभन्दा ठूलो धनराशिको रियालिटी सो भनेको कार्यक्रमले किन यसो गर्यो त बुद्धलाई? अब के हुन्छ नेपाल आइडल? हुन त सुरुवातदेखि नै नेपाल आइडल धेरै विवादित बन्दै गएको थियो। एकपटक त सर्वोच्च अदालतले बन्द गर्ने आदेशसम्म दिएको थियो। नेपाल आइडलको प्रथम विजेतालाई पुरस्कार दिलाउन नसक्नेले किन फेरि अर्को सिजन सुरु गर्यो त? के व्यापार मात्र गर्न चाहन्छ नेपाल आइडल? कृपया कमेन्ट गर्नुहोला। र अब बुद्धले के गर्दा ठिक हुन्छ त? सुझाव दिनुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.